ल्याउनु गएको होइन, पुरा ढोकामा आइरहेको। कस्तो तिमी त बाउनी त बाउनी, यस्तो चलाक बाउनी पऱ्यो क्या। 2 करोडको हो यो, हेर्दा यस्तो छ, यस्तो अमूल्य छ कि यो होइन। बहिनी जस्तै उसले हरेक कुरा मलाई हेल्प गरेको छ क्या। त्यो हुन्छ नि कस्तो क्या, एउटा फ्यामिलीको जस्तै मान्छेबाट हेल्प गरेको छ होइन।
नरुनु ल फेरि।
2 करोडको cake.
ल, happy birthday to me, happy birthday to me, happy birthday Anjana.
Happy birthday to you, happy birthday to you, happy birthday Angie. English आएको जस्तो गर्नु न भन्छ, अब जिब्रो लाग्नु पर्यो नि इङ्ग्लिस। हेलो गाइस, यस्तो घाम छ होइन अहिले, एकछिनमा यस्तो चिसो हुन्छ होइन, यहाँको वेदर थाहै हुँदैन, घाम छ र अलि जाडो, हिजो त कस्तो जाडो थियो, आज त मजाले घाम लागिरहेको छ। हेलो गाइस, अनि हेलो गाइस, सेवारो सेवा, नमस्ते, जोजोलोपा, के के अरे जय मुसे, अनि के के हुन्छ अरू अरू सबै। अनि सबैजनालाई, मेरो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई, अनि मेरो साथीहरूलाई, अनि सन्चै हुन्छ होला होइन। म पनि सन्चै छु। कस्तो माया लाग्दो भएर मुख होइन, नुहाएर म चाहिँ खानाहरू बनाइसकेँ। अनि यस्तो घाम छ बाहिर है, यहाँ चाहिँ शीतल छ होइन। हिजो कस्तो जाडो थियो, आज हिजो बाक्लो लुगा लाएर गएको थियो भने आज पातलो लुगा लाएर जाने हो। वेदर यहाँ कस्तो चेन्ज भइरहेको छ, किनभने त्यो दसैँ तिहारमा हुन्छ नि चिसो चिसो भइरहेको छ क्या, एकैछिन घाम हुन्छ, एकैछिनमा चिसो हुन्छ। अनि गाइस तपाईँहरू सन्चै हुन्छ नि, अनि म पनि सन्चै छु अहिलेसम्म त। सन्चो हुँदा त कस्तो हँसिलो अनुहार हुन्छ भने नि, मेकअपै नगरे पनि क्या फ्रेस हुन्छ क्या। अनि गाइस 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 गाइस, आज चाहिँ मेरो बहिनी एनजीको व्रत, एनजी भन्नुहुन्छ अन्जना, मेरो बहिनी, सँगै काम गर्ने साथी, बहिनी, साथी भन्दा पनि म त बहिनी मान्छु कि, बहिनी जस्तो लाग्छ नि त, मभन्दा कान्छी पनि हो होइन। ह्याप्पी बर्थडे अन्जना, तिमीले चाहेको सबै पुरा होस् होइन, सधैँ खुसी हुनु, जसरी अहिले खुसी छौ त्यसरी नै खुसी हुनु होइन। अनि कस्तो जस यहाँ अमेरिकामा आएर पनि नेपाली बहिनीहरू बनाउनु पाउँदा होइन, साथी बनाउनु पाउँदा अलिकति मन मिल्ने, अनि हरेक कुरामा साथ दिने मान्छे कमै पाउँछ है विदेशको ठाउँमा। मान्छेहरू सेल्फिस हुने हुन्छ नि, त्यो एकछिन आफ्नो आफ्नो साथी एकछिन क्या आफूलाई चाहिन्जेल साथी दिने, अनि त्यहाँदेखि चाहिँ वास्तै नगर्ने त्यस्तो साथीहरू हुन्छ क्या, कति हुन्छ नेपालमै पनि भइरहेको हुन्छ। तर अझै विदेशमा चाहिँ त्यो भन्ने हुन्छ नि, सेल्फिस हुन्छ सबै भनिन्छ नि, तर त्यस्तो छैनौ तिमी होइन। तिमीले हरेक कुरा मलाई साथ दिएको छौ, किनभने म सुरुमा मलाई आँसु आउँछ यस्तो कुराहरू नगरौँ होइन, एकदम गाह्रो हुन्छ सबैलाई पनि विदेशको ठाउँमा, त्यही माथि सुरु सुरुमा जबमा नजानेको कामहरू गर्नु यति गाह्रो हुन्छ। तर तिमीले सबै कुरा मलाई सिकायो होइन, अनि कस्तो इजी बनायो होइन, अहिले त इजी नै लाग्छ नि त होइन। Thank you so much Anjana, bless you, God bless you, I love you. त्यहाँ आज के गर्छु ल, अब केही गिफ्ट हेर नेपालमा भए पो अहिले कहिले एउटा केही कपडा किनेर ल्याउनु, एउटा केही गिफ्ट ल्याउनु, यहाँ कहाँ जानु, के किन्नु, त्यस्तो भइरहेछ। के दिनु गिफ्ट, केही छैन। अब केक चाहिँ अर्डर गर्छु अनि सरप्राइज दिन्छु। हेरौँ आजको भिडियो कस्तो हुन्छ। कति लामो बोलेको, 9 बजिसक्यो, 9:10 भइसक्यो होइन। 10 बजीको ड्युटी, तर अलिक छिटो जानुपर्ने हुन्छ नि त अलिकति त, अब टाइमै लाग्छ होइन। यत्रो अम्मो यहाँ क्या यस्तो स्पिड कुदाउँदा 70-80मा कुदाउँदा पनि होइन 18 मिनट लाग्छ भने चाहिँ टाढै होला हौ मेरो ड्युटी। म जाने ठाउँमा त लाग्छ कि पथरीदेखि इटरीसम्म पुगिन्छ होला, त्यस्तो स्पिडमा त पुगिन्छ स्योर। यस्तो स्पिड हुन्छ है, उताको नेपालको 120 115 जस्तोमा हुन्छ भनेपछि त कति स्पिड हुन्छ। अनि म रेडी हुँदैछु, खानाहरू पकिसक्यो, अलिकति खाएँ पनि थोरै होइन थालको। अनि अब लुगा लाउँछु, अब ड्युटी जानु लागेको, चाबी मसँग छ। अनि अन्जना आज बर्थडेको गिफ्ट सरप्राइज दिउँ भनेको कस्तो हुन्छ थाहा छैन है। अन्जना तिमी ढिलो आऊ ल, अलिकति ढिलो आऊ, म प्रिपेयर गर्छु है। अब नेपालमा भए पो के टाइम गर्नु, अब यहाँ आफूलाई पनि टाइम दिनुपर्ने हुन्छ, यस्तै बिजी बिजी लाइफ छ हुन्छ नि त। हेलो बुढो, ढोकामा थुनेको रहेछ, सरी। टाढा खै अन्जनालाई बर्थडे विस गर्नु, मुख चाहिँ पुस्नु त बुढो।
ह्याप्पी बर्थडे अञ्जना बहिनी, ह्याप्पी बर्थडे अञ्जना बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी रहनु।
अनि God bless you.
God bless you. तिमी उता जाऊ।
आँसु आयो बुढोले गड ब्लेस you भन्नु।
के भन्छ?
मेरो आँसु आयो साँच्चै भनेको, रुइदिउँ क्या हो बुढो।
तिमी किन रुन्छ?
कस्तो क्या अब बहिनी जस्तो लाग्छ नि त। अनि गड ब्लेस you भनेर। ल म रेडी हुन्छु बुढो, are you ready? अब जे छ केही यहाँ भएको चाहिँ म दिन्छु होइन। देऊ ढिलो भयो। गाइस म रेडी भएँ होइन। तिम्रो लागि मैले गिफ्ट हेर, सानो पार्टी भए पनि यस्तो यहाँ डायमन्डको रिङ छ है, सोच है तिमी। सरी अन्जना होइन, मैले केही स्पेसल गिफ्टै किन्नु पाइनँ क्या। अब के कहाँ किन्नु कुन, अब यहाँ नेपाली बजारहरू आयो हामीलाई त अब स्पेसली नेपाली दोकान स्टोरतिर पो अब होइन के के लाउने हामीले मन परेको कुराहरू पाउँछ, यहाँ भने जस्तै पनि पाउँदैन। अनि अब त्यस्तै हो, टाइम थाहै छ होइन, बिहान गएर बेलुका आइन्छ होइन। तिम्रो लागि गिफ्ट बर्थडे मसँग जे छ त्यही मैले रेडी पारेको छु, स्पेसल सोचेर लाउ ल। ल गाइस हामी लागेको ड्युटी। कति बज्यो? 9:30 भयो। 20 मिनटमा त पुग्छौँ है बुढा, 18 मिनटमा पुगिन्छ। यस्तो रमाइलो छ, रमाइलो छ है, रमाइलो छ। घाम हल्का लागिरहेछ अरे बुढो, हरियाली छ होइन। यो हरियो देख्दा चाहिँ त्यत्तिकै मन आनन्द हुन्छ कि मेरो, साँच्चै मेरो मात्र हो कि तपाईँहरूको पनि त्यस्तो हुन्छ होइन? बुढा तपाईँ कस्तो हुन्छ, हरियो देख्दा फ्रेस हुन्छ हुँदैन?
मलाई त एकदम मनपर्छ हरियो।
अन्त नि कस्तो आनन्द आउने कि त्यो हुन्छ नि, थकान लागेको छ भने पनि यसो हेर्दा फ्रेस हुने क्या हरियो देख्दा चाहिँ। अब यो पनि कहिलेसम्म अरे बुढो? एक दुई महिना, एक दुई महिना मात्रै छ अरे हरियो देख्ने पनि। अलिक पछि त फेरि यो सबै लच्रो लुच्रो हाँगा के अरे उयो मात्रै हुन्छ होइन, डन्ठा के भन्छ त्यसलाई, हाँगा पत्ता बिनाको जखक्क हुन्छ अरे होइन। त्यो पनि म तपाईँको लागि भिडियो बनाउँछु ल पछि। कस्तो हेर आकाश सर्लाङ्ग देखिरहेछ। ल गाइस टाढा हामी आइपुग्यौँ। अब यहाँ केक अर्डर गर्ने, यहीँ छेउमा नजिकै। उयो गाडी अफ गर्नु न। केक चाहिँ यहाँ हाम्रो अगाडि होइन, मजाले पाउँछ नि त। कहाँ पर्छ बुढो? यहाँ फलफुलको, त्यही भएर यहाँ ओपन रहेछ। अब हामी जाने। वा कस्तो राम्रो राम्रो बुढो
त्यो त महँगोहरू होला नि त।
हो, महँगै त हो नि हो।
हेलो
अनि महँगो ठाउँ यहाँ महँगो महँगो केक पाउँछ है, तर मिठो पाउँछ अरे स्टाइलको।
ल्याउला त। No, that's the first time. Is it okay? She's taking picture.
के क्या फ्रुट्सको स्पेसली हुँदो रहेछ, के के हो सजाएर डेकोरेट गरेर होइन, कस्तो राम्रो राम्रो के। स्विट सानो भए पनि एक्सपेन्सिभ तर एकदम राम्रो हुँदो रहेछ कि। गाइस म काममा आइपुगेँ। अनि नि केक चाहिँ अर्डर गरेको होइन, तर 2 घन्टामा अरे होइन। अब 2 घन्टामा म गएर ल्याउनु पर्ने, काममा बिजी छ भने कुन टाइममा ल्याउने, उनीहरूले ल्याइदिन्छु भनेको छ, तर पनि अब कतिखेर ल्याइन्छ भरे होइन। फेरि टाइम मिलाएर म केक ल्याउँछु होइन। अहिले चाहिँ म एक्लै छु, मलाई रेस्टरुम आयो। यो बर्थडे गर्ल है, ह्याप्पी बर्थडे बहिनी।
Thank you दिदी।
आज के घरमा उयो गऱ्यौ केही?
यहाँ केक ल्याइदिएछु तपाईँलाई।
ओ
केक छ यहाँ तपाईँलाई, साथीहरू आएर नि।
ए हो, के भनेको छु नि मैले अहिले चाहिँ थाहा नपाए जस्तो गरिरहेको छु कि। बर्थडे गर्ल बिजीको बिजी छ होइन। अब म पनि अहिले भर्खर काम सकेँ, अब खाना खानु लागेको। अब बर्थडे गर्ल बिजी छ, म चाहिँ खाना खान्छु, सँगै खाना खानु पनि पाइँदैन कि आज बर्थडेको दिन त यसो होइन हुन्छ नि। अब म अहिले गर्दा गर्दा फेरि अर्को कस्टमर आउन सक्छ होइन, म चाहिँ अब खाइहाल्छु। यस्तो बिजी बिजी हुन्छ होइन, आज चाहिँ झन् बिजी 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 बिजी। केक ल्याउनु भनेको कतिखेर ल्याउनु हौ? ल यो पनि नफुकाले खाना खानु अरेको मैले। घरबाट ल्याएको अकबरे खर्सानी होइन, घरबाट ल्याएको खसीको मासु खै यो चाहिँ नि डुप्लिकेट खसीको मासु है, के भन्छ यसलाई, के भन्छ हौ भन्नु आएन, के भन्छ होला, म चाहिँ निम्टोला भन्छु होइन, तपाईँहरू के भन्नुहुन्छ? अनि अर्को नाम पनि छ हौ अन्जना, निम्टोलालाई के भन्छ पो अर्को नाम? मसौडा। मसौडा यो पनि डुप्लिकेट खसी हो क्या। अब चाहिँ खाना खाँदैछु। घरमा फुलेको खोर्सानी दामी। दुई तिनवटा तरकारी खा, उसले ल्याएको तरकारी जान्नेको तर
खान्थेँ भनेर नि त सँगै भात खाने भनेको आज
भएन। परदेशी लाइफ यस्तै हो केटी।
सँगै भात खाने भनेको।
यहाँ हामीले देखाउन हौ यस्तो खसीको मासुहरू ल्याएको छौँ।
खसीको मासु छ हो
छ खसीको मासु हेर नि त्यो के को बिचरा ल्याइदिएको भए हुन्थ्यो है।
त्यसै। अनि किन खसीको मासु जान्नु होइन?
तर कहाँ खोज्ने, कहाँ किन्ने, कहाँ पकाउने, कहिले
मलाई होइन, म त त्यो जापान काटेको त खाँदिनँ।
ऊ थाहा छ नि मा।
यो खानुभयो तपाईँले?
फेरि मैले चाखेँ कस्तो मिठो।
होइन कि त्यो गाईहरू काटेकोमा त म त खान्न कि दिदी, लास्टै कसरी खानु हौ त्यो मलाई अरू त।
त्यो अनि फेरि अब त्यही खसी मात्रै काट्नु फेरि उता गाउँतिर जानुपर्छ नि। ए ल खाउ छिटो छिटो, अब यहाँ 20 मिनट कति छ टाइम?
अब छ नि 6-15 मिनट होला।
ल छिटो खाउ छिटो खाउ, ल डिस्टर्ब गर्दिनँ।
नुन आँखा दिदी तरकारी खानुभयो?
मैले तरकारी खाएँ, मैले दाल खाइनँ। उयो झोल छ नि त, उयो पनि चाख, तिमीलाई झन् मनपर्छ नि त्यो।
ल चाख्छु त्यो
ल खाउ ल।
हस्।
बर्थडे गर्ल अब हामी यहाँ सँगै बसेर केही गर्नु नपाइने भयो त। आज फेरि बिजी, तर बिजी भएकै राम्रै बर्थडेको दिन चाहिँ।
बिजी होइन यो ठुलो सर्भिस आज बिजी
के गरेको बहिनी?
त्यो निकालेको के सुकाएको मसौरा नि उड्यो कि
यो चाहिँ यस्तो हाम्रो जपै।
यो उड्यो कि यो पात उड्यो होइन, मतलब यो प्लास्टिक उड्यो कि, अनि यसलाई मैले यता प्लेटमा राखिदिनु लाग्यो कि अब त उठ्यो कि त।
यहाँ हेर्नु न, यो अब के भन्ने, अब हाम्रो पूर्वमा चाहिँ यसलाई साप्रा भन्छ होइन, माने साप्रा हुन्छ नि सब्जी खाने त्यो। हामी अब ओइ सुन है, पश्चिममा के भन्छ अरे?
तर हाम्रो पश्चिमतिर चाहिँ कर्कला भन्छ होइन, कर्कलाबाट बनेको मस्यौरा भन्छ क्या।
कर्कला। मस्यौरा होइन।
तपाईँहरूको न्युटेलालाई मस्यौरा भन्छ।
सुन न, यसलाई फेरि हामी सुँगुरलाई दिन्छौँ क्या यो, साँच्चै भन्दा नरिसाउ। अरू ठाउँमा होइन, सुँगुरलाई दिन्थ्यौँ हामी चारो, तर हामी तरकारी पनि खान्थ्यौँ।
तपाईँहरूले त्यो घाँस पो दिन्छ होला त नि। हे तेरिका, तपाईँ यो त्यो तपाईँले सुँगुरलाई दिने चारो होइन क्या, यस्तो दुःख गरेर बनाएर सुँगुरलाई दिनुहुन्छ होला त, त्यो घाँस पो दिनुहुन्छ त नि।
बुझ्यौ हौ मैले साप्रा तिमीले भनेको। यो होइन, यो होइन। हेर्नु है गाइस, तपाईँहरू होइन पूर्वकर हुन्छ भने चाहिँ कमेन्ट गर्नु ल। साप्राको तरकारी पनि हुन्छ होइन। हामी चाहिँ एकदम गाउँमा हुँदै, तर हामी त पश्चिममा त हुँदैन नि, हाम्रो यता बजारमा त।
यो साँप्रो भनेको त हाम्रोतिर त नराम्रो लाग्छ, यो खुट्टाको लागि भन्छ यो भागलाई।
ए हो, सुन न, एकै ठाउँमा नेपाली नेपाली, हामी पूर्व र पश्चिम अलिकति ठाउँ अलिकति फरकले त यस्तो चेन्ज हुन्छ होइन। हिजोदेखि लागि परेको लागि।
यो चाहिँ कस्तो सब्जी हो भने जब तपाईँको घर पानी पर्छ, बाहिर तरकारी कहिले सिजन तरकारी नहुने सिजन पनि त हुन्छ नि त, त्यस्तो बेलामा यसमा आलु भटमास अनि यसलाई चाहिँ घिउमा परपर परपर भुटेर खाने हो भने यस्तो मिठो हुन्छ।
मिठो हुन्छ होला हौ, तिमीले त हेर्दै बनाएको त कस्तो।
म तपाईँलाई बनाएर ल्याएर खुवाउँछु।
ल ल ल ल, यहाँ हेर्नु है, देखाउन एकछिन, ल्याउ त एउटा थालको मान्छे क्या यहाँ बर्थडे गर्ल हेर्नु नि, यहाँ जागर यस्तो अवस्था छ होइन मान्छे चाहिँ भोलि।
यो अपार्टमेन्टतिर भएको भए चाहिँ मम्मी कम्प्लेन गर्थेँ कसैले के राखेको यस्तो भनेर, यहाँ चाहिँ कसैले पनि देखेको छैनन्।
ए यो चाहिँ के अरे, यो के अरे भनिदेऊ त।
यो चाहिँ कर्कला, कर्कलो थाहा नि, कर्कलाको पात होइन डाँठ हो।
साप्रा भन्छ क्या पूर्वमा त, साप्रा है, माने साप्रा।
ए हो, डाँठलाई अनि मसिनो गरेर काटेर अनि मास भिजाएर, मास छ नि, मासको त्यो भिजाएर अनि ग्राइन्ड गरेर अनि मोलेर नि सानो सानो बनाएर हालेको।
के मिसाएको? आमामामा, यति धेरै हामीले गाडीमा सिकाइरहेछौँ कि।
यसको तरकारी एकदम मिठो हुन्छ। यसरी राखेँ।
यहाँ पनि राखौँ त। हेर्नु न बर्थडे गर्ल आफूले लिएको केक यहाँ खानु हतार छ उसलाई यस्तो, तर लास्ट मिठो छ हौ।
तपाईँ यो तपाईँको अनि खानु नि त, मेक्सिकन केक नेपालको जस्तै छ यो केक।
एकछिन न अनि हो
यो केक चाहिँ अलि मलाई गुलियो लाग्छ, दुईवटा केक थियो होइन।
तिन खालको केक हो कि दुई खालको? दुई खालको हो।
यो डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो क्या, यो चाहिँ मेक्सिकनहरूको केक हो, यो चाहिँ सायद कताको यो मिठो।
ल ल मिठो न मिठो नि। एकछिनमा खाऊँ न भनेको, अहिले खानु हतार भयो, हात धोएको छैन एकछिन। ल धुनु भन्छ। ल ल ल ल ल, हतार भइसक्यो, अब म लिएर आउँछु नि। अर्डर यहाँ गरेको होइन, खानु उसले उसकै बर्थडेको केक खानु हतार भएछ कि, अनि म चाहिँ यहाँ केक ल्याउनु आएको छु होइन। हाई, मैले चाहिँ यहाँ केक अर्डर गरेको थिएँ नि त, उस अब यहाँ मलाई खोज्नु आउँछ होला। यस्तो सरप्राइज दिनु पर्यो भनेको, यस्तो मैले कहिले सरप्राइज दिनु सकिनँ है कसैलाई, जहिले फेल हुन्छ होइन। बर्थडे गर्ल पो यहाँ च्याउँदै आएको, कहाँ गएछ दिदी भनेर बाहिर निस्केको थिएँ नि त। अब डर पनि हुन्छ नि त, किनभने अब कहिले कहाँ पुग्यो भरे के हुन्छ बाटोमा होइन, अब थाहा हुँदैन। अब कहिले के हुन्छ भनेर चाहिँ डराएर आफै आएछ क्या यहाँ। यस्तो सरप्राइज दिनु पर्यो भनेको त यस्तो त छ नि।
म फालिदिन्छु
यहाँ हेर न, केक मैले ल्याउनु गएको होइन, पुरा ढोकामा आइरहेको। कस्तो तिमी त बाउनी त बाउनी, यस्तो चलाक बाउनी पऱ्यो क्या।
कहाँ गएको भन्छु क्या म,
यसो म आइहाल्छु होइन, केक अर्डर गरेको छैन, अब अघि गरिसकेछ
पर्दैन हो। त्यसमा पैसा खर्च नगर्नु क्या फोक्कडको, मान्छेलाई पैसा धेरै भएर हेर न कसरी जानेर
होइन। सानो त सस्तो उयो छोड न, होइन अघि दाइले अघि अर्डर गरिसक्नु भएको छ कि दाइले।
अर्डर गर्नुभएको। दाइ जाऊ त, त्यो दिदी कस्तो छ यार, म जानै दिन्न
ल हेर ऐ अब म पैसा दिइसकेको छ नि त, त्यसो नगर न, मेरो हेर न, मेरो प्लानै फेल भयो।
जान कस्तो रिस उठ्छ मलाई मन परेन यो त।
यो के ढोकामा छ्याउनु आएको।
म त कहाँ गएछु
हेर्नु बुढो, हेर्नु बुढो, यस्तो खालको बर्थडे गर्दा नहोस् भने
होइन कि सुन, मैले अब सफा गरौँ ल दिदी भन्दाखेरि मान्छे छैन होइन, अनि
थाहा थियो। यहाँ हेर न, यत्रो सामान ल्याएको। ह्याप्पी बर्थडे बहिनी।
म सरप्राइज भएँ दिदी,
यो हेर, यो यो सब यहाँ अब केक काट्नुपर्छ भने म त पोचा लाउनुपर्छ।
thank you thank you दिदी, thank you
कस्तो खालको छ यहाँ हेर त।
thank you. Gift महँगो पऱ्यो होला है,
ल आऊ बहिनी, यहाँ हेर, पोचा लाउँदै गरेको बहिनी पनि यहाँ।
महँगो पऱ्यो होला है,
अँ म त्यस्तो महँगो त होइन, तर पनि अन्त त सानो चिटिक्क।
महँगै लाग्छ कि मलाई त यहाँ त कस्तो महँगो हुन्छ।
अँ महँगो त महँगो, एक्सपेन्सिभ हुन्छ।
अनि बेकार यस्तो यस्तो किनेर दिदीले हौ
अब यो हेर्दा यत्रो केक छ होइन, अब यो छ होइन, अनि यो छ, ठिकै हो। मान्छे आयो फेरि कस्टमर, अब के गर्नु हुन्छ।
मान्छे आयो क्या फेरि, अलिअलि गरौँ है,
ल अँ एकछिनमा गरौँ ल।
कस्तो माया सजाउँदो रहेछ।
अँ कस्तो राम्रो नि यो यसले चाहिँ पैसा खाएको क्या, अरू केकले होइन क्या, यसले रहेछ।
त्यही त हो नि, हेर्नु न यसरी यसरी सजाएको छ नि त, अनि त्यही भएर सुन अहिले भित्र लाग्छ ए मान्छे आयो।
अँ ल अहिले भित्र अब यहाँ केक पनि काट्न पाइँदैन, पोचा लाउँदैछ यी सबै। यी अञ्जनाले केक काट्छ। यो कति करोडको केक हो यो त? 2 करोडको हो यो। हेर्दा यस्तो छ, यस्तो अमूल्य छ कि यो होइन।
तर नेपालमा त महँगो पर्छ है यो पनि, यहाँको पैसा कन्भर्ट गऱ्यो भने।
यो हो यो टेस्ट। अनि यो के हो खासमा, यसले चाहिँ पैसा लगेको रहेछ होइन। केक चाहिँ सानो हुँदो रहेछ, यो चाहिँ धेरै रहेछ फलफुलको है, कस्तो मजाले उयो गरेको के।
फलफुलको डेकोरेसन के होइन।
ल अँ ल
ल thank you so much Manju दिदी।
ल welcome लास्ट होइन, किनभने अञ्जना तिमी कि साथी मात्रै होइन कि मेरो बहिनी पनि हौ होइन।
मन्जु दिदीले मलाई यस्तो धेरै स्पेसल बनाइदिनु भएको छ आज मेरो दिन। हो नि त, अनि त्यही त म दिदी भन्दैछु नि।
अब यत्रो नौलो ठाउँमा आएर है हामी गएको अहिले लास्ट होइन। अब हुन्छ नि एउटा बहिनी जस्तै उसले हरेक कुरा मलाई हेल्प गरेको छ क्या, त्यो हुन्छ नि कस्तो क्या एउटा फ्यामिलीको जस्तै मान्छेबाट हेल्प गरेको छ होइन। त्यो
नरुनु ल फेरि बोल्दा बोल्दै रुनु होला।
सुरु सुरु कुरा त म त त्यो सुरु सुरु कुरा त म भुल्नु पनि सक्दिनँ होइन।
त्यही नि त।
यस्तो धेरै हेल्प गरेको छ। यहाँ न भाषा बुझिन्छ न काम गर्नु आउँछ, थ्रेडिङ गर्ने मलाई थ्रेडिङ गर्नु पनि आउँदैन थियो होइन। यही केटीले सिकाएको होइन मलाई बोल्नु, कसरी बोल्नु, अलिक इङ्ग्लिस बोल्ने आउने जस्तो गर्न, अब इङ्ग्लिस इङ्ग्लिस आएको जस्तो गर्नु न भन्छ।
म गाली गर्छु भन्नु न, अझ गाली गर्छु
अब जिब्रो लाग्नु पऱ्यो नि इङ्ग्लिस क्या, अलिक पर्फेक्ट इङ्ग्लिस बोल्ने जस्तो गर्नु त पुरानो जस्तो भएर गर्नु भन्थ्यो कि। अब किनभने नयाँ हुँदा पा यहाँको मान्छेहरूले बिगार्छ भने छुनु मान्दैन नि त। यो के को डोरी, यो त थ्रेडिङको है हाम्रो होइन, यहाँको चाहिँ अब गहना हो होइन, यो थ्रेडिङको चाहिँ गहना हो घाँटीमा।
हाम्रो नेपालमा चाहिँ मुखमा राखेर गर्छ, यहाँ चाहिँ यो घाँटीमा राखेर गर्छौँ हामी चाहिँ।
ल छिटो अलिक हुँदैन नि त।
फेरि पनि thank you so much दिदी।
ल welcome.
अनि यस्तो हो क्या, तपाईँलाई त्यो मैले सिकाएको किनभने मलाई परिसकेको छु नि त, त्यो भएर मैले तपाईँलाई सिकाएको के, त्यो भएर त्यो जसलाई नि त्यो पर्ने कुरा हो क्या।
ऊ अब नयाँमा उसले स्ट्रगल गरेको थियो अरे, त्यही कुरा सबै कुरा त्यही उसले जे जे भएको छ त्यही कुरा मलाई डिटेल्समै बताएर हेल्प गरिरहेछ। Thank you so much.
धन्यवाद धन्यवाद। ल ल काटौँ के खानु मन लागिसक्यो, कति गफ गरेको हौ।
कहाँ कहाँ हामी गयौँ भने पनि तिमीलाई मिस गर्छु म। ल छिटो छिटो, यो के को 2 करोडको cake.
ल ल, happy birthday to me, happy birthday to me, happy birthday me Anjana, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday Anjana. Anjana हो तर एनजी भनेर म एनजी तिमीलाई, म तिमीलाई खुवाउँछु फर्स्ट, म तिमीलाई यस्तो यो 2 करोडको केक छ।
म तपाईँलाई खुवाउँछु क्या। ल ल,
ह्याप्पी बर्थडे बहिनी, God bless you,
thank you दिदी। ल तपाईँलाई पनि हम्म गर्नुहोस्।
God bless you.
ल
तिमीले चिताएको सबै पुरा होस् होइन, हुन्छ नि केही अब म यो गर्छु भन्ने कुरा सबै पुरा होस् होइन।
हस्, thank you दिदी।
मन सफा छ होइन, अघिबाट सोचेर यसरी नै होइन।
हस् हस्, दिदी बहिनीको रिलेसन सधैँ यस्तै भएर होस् है।
या यो खोल, यो चाहिँ के यस्तो मजाले यो खोल न, यो यस्तो दामी छ होइन।
खोलौँ यो,
यो चाहिँ के हो, सब्जी खाने काउली झर्ला पक्लेला के के छ है यहाँ हेर्नु ल। यसको चाहिँ राम्रो हुँदो रहेछ है यो, एकदम यो सजावट रहेछ, यसले नै पैसा यो ब्रान्ड।
ल ल ल छिटो
ल ट्याडाडान, वाउ यो के हो?
के दिन्छु दिदी नि।
ओ यो त
मैले त पुरा सागमा सजाएको रहेछ नि है।
यो भातसँग खाऊँ न, अहिले उब्रेको छ भात अलिकति।
यो केल साग भन्छ क्या यहाँ। अनि यो स्ट्रबेरी रहेछ, यो स्ट्रबेरीमा चक्लेटले हेर्नु न कभर गरेको।
अनि यो कस्तो मजाले फलफुल हेल्दी हेल्दी खाने रहेछ।
यो पाइनएप्पल दामी है।
लु ल खाइदेऊ एउटा कपै।
के खानु? स्ट्रबेरी खानु?
के खाने? स्ट्रबेरी खाइदेऊ लु।
तपाईँ पनि खानु न।
ल अहिले खान्छु त, खाउ न तिमी।
अनि यस्तो पाइपमा राख्दो रहेछ हेर्नु न यसरी।
खोइ कस्तो मजाले सजाएको क्या गमला जस्तो गरेर। ह्याप्पी बर्थडे टु मी भन्दै खाऊ।
मैले दिदीले दिनुभएको, अनि दिदीले मलाई यहाँ सानो गिफ्ट पनि दिनुभएको छ।
बिचरा केही छैन, नखोल है त्यो त अहिले नखोल हौ, केही त छैन।
म खोलेर देखाउँछु। देखाउँछु।
ल होइन मैले अनप्लान भयो कि होइन हौ, होइन मलाई चाहिँ यो खासमा चाहिँ मन्दिरबाट लिएको थियो धन्न, उता के अरे यो यही रहेको थियो नलाएको मैले राखेको थिएँ, नेपालबाट लिएको।
गिफ्ट पनि के हुनुपर्छ र? कति धेरै दिएको हो दिदी मलाई चाहिँ भार बनाउनु भयो तपाईँले मलाई। वाउ वाउ, कस्तो राम्रो टप।
अनि तिमीलाई यो पाथिभराबाट लिएको जस्तो लाग्यो मलाई।
यो हातमा लाउने बाला। Thank you, जय भगवान्। Thank you so much दिदी, this is enough for me.
केही पाइनँ तर यो के अरे अनप्लान हो, तर पनि अब तिम्रो बर्थडे भएको चाहिँ पाउँछु नि फेरि।
Thank you. कस्तो मेसो पाएको। अब त चाहे म त लिँदिनँ अब त।
किन्नै पाएन नि त कहिले, अब हाम्रो प्लानै भएन त्यस्तो। अनि ल ल अब यो खाउँ।
ल भयो भयो क्या, अब खानु, मैले खाइसकेँ।
यहाँ हेर्नु है गाइज, यस्तो पनि हुन्छ नि। ए कस्तो मलाई सजाएको अञ्जना, यो डन्ठासँग निकालेर चाहिँ खानुपर्ने रहेछ बहिनी।
हुन्छ, त्यसरी खायो नि हुन्छ, बिग्रिँदैन।
हुन्छ, बिग्रिँदैन बहिनी?
अब बिग्रेर के भयो त नि, हामीले खानु त हो नि।
निकाल न, निकाल न यो डन्ठा। ल अब हामी खाँदैछौँ, यसै खाइदिउँ है, तर डन्ठासँग। इस्टा
मिठो छ हो।
मिठो हेल्दी।
दिदीलाई लाउनु,
तिमी
म खान्न कि पाइनएप्पल।
ए हो यस्तो गरेर सजाएको हुँदो रहेछ। ल ल ल ल गाइस, हाम्रो बर्थडे भ्लग आज यस्तै भयो होइन।
आजलाई यति नै।
मैले जहिले सरप्राइज दिनु खोज्छु होइन, यो कस्तो खालको च्याउदेऊ ढोकामा गर्दै आएको क्या। ल हाम्रो कस्टमर आयो, यस्तो गाडी आयो। 7 बजे छुट्टी हुनुपर्ने होइन, 7:30 हुन आँटिसक्यो। यस्तो बिजी भयौँ आज हामी काममा। यहाँ बहिनी पोचा लाउँदैछ बर्थडेको दिन। अब उफ्रेको छ हाम्रो खानेकुरा स्पेसल। के भन्दै त बहिनी?
के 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 रलको अहिले बिहानको
बिहानको खाना छ होइन, अब त्यो खाइहाल्छौँ होइन। मेरो बुढो चाहिँ बाहिर गाडीमा पर्खिराख्नुपर्छ बिचरा मेरो बुढो, त्यहाँ त गर्नु पाइनँ नि।
फोहोर भयो क्या यहाँ आज नि। मान्छेले के भन्छन् हौ मान्छेले चाहिँ।
म पोचा लाम अलिकति त्यहाँ गरौँ न।
हो
अब के गर्नु त, बिजी बिजी हुन्छ होइन। अहिले सकेसम्म ऊ फेरि कस्टमर पो आयो। ओइ अफ गर लाइट, अन देखाएर मान्छे आएको आएको छ।
लाइट अफ गरिसक्यो, ढोका लगाइदिन्छ अहिले
ल टु मच गल्यो, टु मच आइरहेछ अगाडि हेर त्यहाँ।
आउँदैन होला। ल के
होइन गाइस होइन, हाम्रो रलपल भात रहेको होइन, 8 बज्न आँटिसक्यो, रात पर्न आँटिसक्यो होइन। हामी ड्युटीमै छौँ होइन।
बिजी भएर नि,
कस्तो मजाको बिजी भयो आज।
बिजी भयो नि हामी त हातले छिटो हुन्छ, हाम्रो हातले खानु लाग्यो नि।
सुँगुरको मासु सम्झेर खाँदैछु म लौका। ओ my God, अच्छा मम्मी सेकुवा त पुरा डढेछ। मैले घरबाट ल्याएको थिएँ होइन सुँगुरको सेकुवा होइन। बाउनी यहाँ छ होइन, बाउनी यहाँ छ।
त्यही भन्दै थिएँ त मैले। अनि
उसलाई ऊ चाहिँ मजा मासु नखाने मान्छे होइन।
बाहुनहरूले पनि खान्छ हौ हिजो आज त।
म देखाउँदै खाँदैछु। ओइ हो नि त, तर तिमी त खाँदैनौ नि त। कति मिठो भयो नि, भोक पनि लाग्यो अन्जना, भोक पनि लाग्यो।
म बच्चैबाट खान्थिनँ नि त अनि।
खोर्सानी चकेन। भात चाहिँ यति छ।
ल
यहाँ बर्थडे गर्ल, यता मेरो बुढो। हामीले यता बन्द गरी हिँडेको, नदेखाउनु भन्छ दोकान देखाउनु भएर आयो मेरो होइन बुढोले क्या घरिघरि नदेखाउ भनेर नि।
कसले नदेखाउनु भनेको? ए
रात परिसक्यो, आज गाडी कुदाउने भनेर मेरो बुढोले मेरो गाडी ल्याइदिनु भएको रहेछ, नयाँ गाडी होइन।
तपाईँ कुदाउनु भएको छ?
मैले कुदाउने गाडी हेर न, नयाँ न नयाँ।
रातिमा सक्नुहुन्छ? रातिमा मेस पाउनुहुन्छ?
हिजो त कुदायो त यही टाइममा।
ए ल आयो है।
ल thank you, bye, happy birthday फेरि।
Thank you so much for everything दाजु दिदी दुईजनालाई नमस्ते नमस्ते, धन्यवाद।
मेरो बुढोले ह्याप्पी बर्थडे फेरि पनि भन्दै हुन्छ। अब धन्यवाद, जाऊ बाई। ल ल बाई, आज राम्रो भयो है, सबै कुरा पर्फेक्ट भयो।
मेरो दिन बनाइदिनु भयो क्या दिदीले। रमाइलो भयो।
बाई बाई, ल जाउ जाउ।
ल हस् दाजु, जान्छु।
अब हामी पनि जाने, बुढो के खानु होला। ल आजको भ्लग यहाँ इन्ड गर्छु। यति लामो भएको छैन, अब म गाडी कुदाउनु पाउँदिनँ आज होइन, यस्तो बिजी भयो काममा है। बुढो केही भन्नु छ बुढीलाई? दुःखमा पोख्नु छ केही? ढिलो गर।
छैन, केही छैन। किन अलिक कहिले काहीँ अलिअलि ढिलो त भइहाल्छ नि।
आयो बुढो, आज ढिलो, आज बिजी भयो नि त धेरै। आइए मम्मी दाँत झन् झरो। ल गाइस रात पर्यो होइन, आजको भ्लग यहीँ इन्ड गर्छु है।
के हो?
केही आज बर्थडे सरप्राइज पनि त्यस्तो भइहाल्यो, राम्रै भयो। अब जे गरियो गरियो, तपाईँहरूको लागि भिडियो बनाएको छु। बाई बाई बुढो, Love you all.
Bye bye.
अनि भिडियो चाहिँ अन्तिम समय हेरेर चाहिँ माया गर्नु होला, सधैँ गरेर यस्तै गरिराख्नु भएको छ। Thank you so much सबैजनालाई भन्दै बाई बाई, गुड नाइट।
Love you all.
Love you all. Bye bye.